जुन बेला दाइले नेपाल आइडलको बेला मलाई चाहिँ ल है अझै गरेर आउनुपर्छ है भन्नुभएको थियो र मैले अलिकति मिहिनेत गरेर म यहाँसम्म छु।
धेरै सोचेर मैले तपाईँलाई चाहिँ अलिकति आफूलाई सिम्प्लिफाई गर्नुहोस्, गानामा बग्नुहोस्, गानामा फिल गर्नुहोस् भन्न चाहन्छु। मेरो साइडबाट त नो भन्छु म अहिले।
नेपाल आइडलको स्टेजलाई सम्झिँदाखेरि त्यही नै हो, सबैले सिक्नुपर्ने भनेको त्यहाँबाट आफूले हजारौँ गल्ती कमजोरी लिएर गएको हुन्छ, तर त्यहाँबाट 10वटा मात्र भयो भने गल्ती कमजोरी आफूले त्यहाँबाट निक्लेर आइसकेपछि त्यसलाई चाहिँ सुधार गरेर अगाडि बढ्न सकियो भने पनि धेरै कुरा जस्तो लाग्छ।
सो आफूमा लगानी गर्ने धेरै ठाउँहरूमध्ये एउटा ठाउँ हो रियालिटी सो भनेको, होइन? त्यस पछाडिको रिजल्ट आफू हो नि त, त्यो चाहिँ सिन भएको भएर त्यो कुरा धेरै उठ्छ, होइन? होइन, त्यति नै हो खास कुरा चाहिँ। एउटा टाइममा सुजनले आफूलाई खोजिरहेको टाइम हो क्या त्यो, होइन? त्यो टाइम अब हामी अझै पनि आफूलाई खोजिरहेछौँ, अझै पनि आफूलाई रिफाइन गर्नु खोजिरहेछौँ। यो एकदमै चलिराख्ने, प्रोग्रेस गर्ने मान्छेको त यो जहिले पनि।
उहाँको गीत सुनेर हामीले सिक्ने कुरा त हजारौँ छ, त्यसले गर्दा म कहिले पनि यो कुरा चाहिँ म दाइसँग सिक्छु भनेर कहिले पनि मैले सिकेको छैन। कति कुरा सिकिसकेँ त्यो एकदमै त्यो भित्रबाट हामी नै एकदम नतमस्तक हुन्छ दाइसँग। दाइ र मेरो चाहिँ एकदमै त्यो खालको रिलेसन पनि छ अनि हामी एकदमै दाजुभाइ एकदम जली पनि छौँ। बेला बेलामा कहिलेकाहीँ भेट्न जुर्छ दाइसँग पनि।
पहिलो कुरो सुजनको गीत सुन्दाखेरि चाहिँ म एकदमै आँसु आउँछ है मलाई हरेकपल्ट, किनभने यति फ्यान हो नि म उसको गायकीको। साँच्ची भन्नुपर्दाखेरि उसले पहिलो गीत निकाल्दाखेरि नै एकदमै मन परेको थियो उसको। फेरि मलाई चाहिँ उसको इभोल्युसन पनि थाहा छ क्या, उहाँको म्युजिक आवाज त्यसले चाहिँ सिनेमालाई एउटा यस्तो राम्रो डाइमेन्सनमा लगेको छ नि, किनभने त्यो एकदमै त्यो माहौलसँग त्यो ठाउँसँग चाहिँ एकदमै परिचित भएर म्युजिक पनि त्यसै गरी नै बनेको छ। र यो सिनेमाको एकदम स्ट्रङ कुरा यसको म्युजिक पनि हो। सिनेमा र सङ्गीतै सँगसँगै मेकिङ भएको र नत्र यस्तो डाइमेन्सन जनरली आउँदैन। जस्तो हामीले अब जस्तो मैले काम गर्दा कस्तो हुन्छ नि, स्क्रिप्ट पछाडि त्यसपछि फेरि सङ्गीतमा काम गर्दाखेरि यस्तो डाइमेन्सन आउँदैन, सँगसँगै काम गर्दाखेरि मात्रै आउँछ। सायद यही होला प्रोसेस।
प्रयास त अलिअलि त्यही नै, हामीले सुरुबाट नै दृश्य र सङ्गीतलाई चाहिँ प्यारलली कसरी लैजान सक्छौँ भनेर प्रयास गरेका थियौँ, त्यसले गर्दा पनि त्यस्तो हुनसक्छ।
के हो सुजनजी?
एक्ज्याक्टली त्यो कुरा देखिन्छ पछाडि।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
उनीको स्वेटर ब्रिलियन्ट, बवाल बवाल cinema, one of the best movies मध्ये लाइक नेपाली सिनेमामा चाहिँ मैले एकदमै इन्जोय गरेँ आज, एकदमै इन्जोय गरेँ।
के कुराले चाहिँ बढी तपाईँलाई इन्जोय?
सिनेमा एकदमै एक्सप्रेसिभ छ, एकदम स्लो नै भन्छु म, अब यो एकदम स्लो नै हो तर अति नै एक्सप्रेसिभ छ। तपाईँलाई एकदम मनभित्रबाट नै छोएर त्यो महसुस गर्न बाध्य बनाउँछ। अनि उहाँको म्युजिक आवाज त्यसले चाहिँ सिनेमालाई एउटा यस्तो राम्रो डाइमेन्सनमा लगेको छ नि, किनभने त्यो एकदमै त्यो माहौलसँग त्यो ठाउँसँग चाहिँ एकदमै परिचित भएर म्युजिक पनि त्यसै गरी नै बनेको छ। र यो सिनेमाको एकदम स्ट्रङ कुरा यसको म्युजिक पनि हो।
यो हेर्दाखेरि चाहिँ दाइ हजुरलाई पनि कसैले मलाई पनि उनको स्वेटर बुनेर दिए नि हुन्थ्यो जस्तो फिल भयो।
मलाई उनको स्वेटर दिने मान्छे त उहीँ छ, नजिकसँगै हुनुहुन्छ।
भाउजूले अब होइन मलाई दिए हुन्थ्यो भन्ने भएन, भन्नु भएन भाउजूलाई
होइन, म त पाइल लगाएर हुन्छु।
उनको स्वेटर।
होइन, यसको खासै केही अर्थ रहेन होइन, तर सिनेमामा चाहिँ एउटा आफू पात्र भएर त हेरिहालिन्छ, तर एकदमै एकदमै रोमान्टिक नै हो नि अब। अनि सबैभन्दा राम्रो कुरा भनेको एकदम त्यो प्युरिटी, मायामा एकदमै प्युरिटी, लभ, यो कुरा चाहिँ देखिन्छ एकदम वार्म। हजुर,
एउटा फिल्मको लागि गीत सङ्गीत पनि एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ भन्छ नि होइन? यो गीत, यो उनको स्वेटरका चाहिँ हरेक गीतले कतिको न्याय गरिरहेको छ जस्तो लाग्छ हजुरलाई?
होइन, यो सिनेमा र सङ्गीत चाहिँ सँगसँगै बगिरहेको छ के भनेको मतलब सायद मेकिङ पनि त्यसै गरी भएको होला, सिनेमा र सङ्गीतै सँगसँगै मेकिङ भएको होला, नत्र यस्तो डाइमेन्सन जनरली आउँदैन। जस्तो हामीले अब जस्तो मैले काम गर्दा कस्तो हुन्छ नि, स्क्रिप्ट पछाडि त्यसपछि फेरि सङ्गीतमा काम गर्दाखेरि यस्तो डाइमेन्सन आउँदैन, सँगसँगै काम गर्दाखेरि मात्रै आउँछ। सायद यही होला प्रोसेस।
प्रयास त अलिअलि त्यही नै, हामीले सुरुबाट नै दृश्य र सङ्गीतलाई चाहिँ प्यारलली कसरी लैजान सक्छौँ भनेर प्रयास गरेका थियौँ, त्यसले गर्दा पनि त्यस्तो हुनसक्छ।
के हो सुजनजी?
एक्ज्याक्टली त्यो कुरा देखिन्छ पछाडि।
अब तपाईँहरू बिच चाहिँ होइन, अब हामीले देखिरहेको छौँ प्राय कलाकारहरू बिच चाहिँ अलिकति कम्पिटिसन होइन बजारमा चलिरहेको जस्तो लाग्छ होइन, तपाईँहरू बिचमा चाहिँ कतिको कम्पिटिसन हुन्छ जस्तो लाग्छ गीत सङ्गीतलाई लिएर?
ला दाइसँग मैले कम्पिटिसन गर्ने भन्ने त त्यो कहीँ पनि हुँदैन, संसारमा सम्भव छैन मेरो लागि चाहिँ। त्यो भएर एज अ कम्पिटिसन हुँदा पनि दाइ चाहिँ सधैँ मेरो लागि सङ्गीतमा नभइकन एज अ दाइ, एज अ प्यारेन्ट मेरो लागि यो फिल्डमा जुन बेला दाइले नेपाल आइडलको बेला मलाई चाहिँ ल है अझै गरेर आउनुपर्छ है भन्नुभएको थियो र मैले अलिकति मिहिनेत गरेर म यहाँसम्म छु। त्यसले गर्दा दाइलाई त एकदमै धेरै धेरै नमन। अनि हामीसँग केही पनि, हामी त एकदमै मिल्ने दाजुभाइ, हामी बेला बेलामा समय मिल्दाखेरि भेटी बेला बेलामा यही कुराले गर्दा हामी हाँस्छौँ पनि दुईजना भेट्दाखेरि।
स्टेजलाई सम्झौँ न एकचोटि, स्टेजलाई सम्झौँ न।
नेपाल आइडलको स्टेजलाई सम्झौँ न एकछिन।
नेपाल आइडलको स्टेजलाई सम्झिँदाखेरि त्यही नै हो, सबैले सिक्नुपर्ने भनेको त्यहाँबाट आफूले हजारौँ गल्ती कमजोरी लिएर गएको हुन्छ, तर त्यहाँबाट 10वटा मात्र भयो भने गल्ती कमजोरी आफूले त्यहाँबाट निक्लेर आइसकेपछि त्यसलाई चाहिँ सुधार गरेर अगाडि बढ्न सकियो भने पनि धेरै कुरा जस्तो लाग्छ।
दाइबाट तपाईँले चाहिँ के कुरा सिक्नु भएको छ त्यो नेपाल आइडलदेखि अहिलेसम्म अगाडि?
मैले त्यस्तो अब उहाँसँग ठ्याक्कै यो सिकेँ भन्ने नै हुँदैन, धेरै कुरा दाइको त दाइले दिनुभएको सङ्गीत नेपाली सिनेमा जगत र नेपाली सङ्गीत हाम्रो लोक जगत सबैमा उहाँको गीत सुनेर हामीले सिक्ने कुरा त हजारौँ छ। त्यसले गर्दा म कहिले पनि यो कुरा चाहिँ म दाइसँग सिक्छु भनेर कहिले पनि मैले सिकेको छैन। कति कुरा सिकिसकेँ, त्यो एकदमै त्यो भित्रबाट हामी नै एकदम नतमस्तक हुन्छ दाइसँग। दाइ र मेरो चाहिँ एकदमै त्यो खालको रिलेसन पनि छ अनि हामी एकदमै दाजुभाइ एकदम जली पनि छौँ। बेला बेलामा कहिलेकाहीँ भेट्न जुर्छ दाइसँग पनि, त्यही नै हो। र नेपाल आइडल त मैले के भन्नु र, सबैलाई जसले जति जे गरे पनि जसो गरे पनि यो मार्केट भन्ने बित्तिकै त्यसको लागि धेरै कुराहरू चाहिने रहेछ। म पनि अलिअलि गरेर दाइहरूकै सङ्गतले गर्दा अलिअलि सिक्दैछु, त्यही नै हो।
होइन, सबै कुरालाई जे देखिन्छ त्यो आँखाबाट हेर्नु पनि पर्दैन, किनभने मान्छे मान्छे बन्नलाई सबैभन्दा ठुलो कुरो आफूमा लगानी हो। सो आफूमा लगानी गर्ने धेरै ठाउँहरूमध्ये एउटा ठाउँ हो रियालिटी सो भनेको, होइन? त्यस पछाडिको रिजल्ट आफू हो नि त। त्यो चाहिँ सिन भएको भएर त्यो कुरा धेरै उठ्छ, होइन? होइन, त्यति नै हो खास कुरा चाहिँ।
कस्तो हुनुहुन्थ्यो सुजनजी त्यति बेला नेपाल आइडल हुँदा, हजुरलाई कस्तो लाग्छ होइन? अनि त्यति बेला हजुरले के देख्नु भएको थियो, केही देख्नु भएको थियो त्यति बेला आज सुजन चापागाईको?
त्यति बेला त्यो हजारौँ मान्छेको बिचमा म एउटा सानो तुच्छ एकदमै मलाई चाहिँ रियालिटी सोमा एज अ कम्पिटिसन उहाँहरूको अगाडि बसेर गाउनु मात्र मन थियो, त्यसरी जाँदाखेरि हो। त्यसो भएर दाइलाई ठ्याक्कै त्यति बेला त यादै हुँदैन दाइलाई।
आफूलाई खोज्ने र आफूलाई पाउने एउटा प्रोसेस हुन्छ नि, जहिले पनि चलिरहन्छ। आफूलाई खोज्ने, आफूलाई पाउने, अझ आफूलाई रिफाइन गर्ने एउटा टाइममा सुजनले आफूलाई खोजिरहेको टाइम हो क्या त्यो, होइन? त्यो टाइम अब हामी अझै पनि आफूलाई खोजिरहेछौँ, अझै पनि आफूलाई रिफाइन गर्नु खोजिरहेछौँ। यो एकदमै चलिराख्ने, प्रोग्रेस गर्ने मान्छेको त यो जहिले पनि यो बानी नै हुन्छ। त्यसपछि झन् अब कलाकार आर्ट भएको मान्छे हो भनेदेखि त तपाईँको एउटा दुईवटा चिजबाट नै यति धेरै सिक्छ कि जब कला नै छैन, त्यो एउटा रियलाइजेसन रिसिभ गर्ने चिज नै छैन भनेदेखि चाहिँ कसैले पनि सिक्दैन।
ओके, आफ्टर सुजनजी चलेर दर्शकमा यति धेरै यति राम्रा राम्रा गीत ल्याएर आइसकेपछि तपाईँहरूको भेट हुँदाखेरि के कुरा भएको?
पहिलो कुरो सुजनको गीत सुन्दाखेरि चाहिँ म एकदमै आँसु आउँछ है मलाई हरेकपल्ट, किनभने यति फ्यान हो नि म उसको गायकीको। साँच्ची भन्नुपर्दाखेरि उसले पहिलो गीत निकाल्दाखेरि नै एकदमै मन परेको त्यो उसको फेरि मलाई त उसको इभोल्युसन पनि थाहा छ क्या, पहिलो दोस्रो तेस्रो चौथो गरेर अहिलेसम्म उसले काम गरिरहेको छ नि। डाँडा पाखा गएर सङ्गीत खोज्ने कुरादेखि लिएर नेपाल आइडलमा गएर सङ्गीत सिक्ने हरेक कुरामा त्यो मान्छेको इभोल्युसन हो नि, उसको इभोल्युसन एकदमै थाहा छ, राम्रोसँग थाहा छ। र म एकदमै लाइक एकदम प्राउड फिल गर्छु कि उसको यात्रामा म काहीँ न काहीँ जोडिन पुगेकोमा। हस्, thank you.
Thank you. हामीसँग त्यति धेरै कुरा बोल्नलाई छँदै छैन कि खासमा, तपाईँले निकाल्न त खोज्दै हुनुहुन्छ, तर हामी यति छौँ कि अब सोच्नुपर्छ कति कुराहरू।
छैन खासै।
त्यति धेरै हामीले अब मैले पनि एज अ नेपाल आइडललाई त्यति धेरै सिरियसली मैले लिएको भए म आज यहाँ हुन्थिनँ होला। म कतै रोएर, कतै पीडामा, कतै के भएर म अब सङ्गीत सक्दिनँ रहेछु भनेर गएर बसिरहन्थेँ होला। तर त्यसलाई एउटा खुड्किलोको रूपमा मात्र, त्यसलाई जब कि मसँग त्यो आइडलमा गएर म निक्लिरहँदाखेरि पनि मैले त्यहाँबाट हजारौँ कुराहरू सिकेँ। म उभिएर खुट्टा नकमाइकन गाउन सिकेको थिएँ आइडलबाट आउँदाखेरि। त्यसले गर्दाखेरि पनि ती कुराहरू याद आउँछन्। अरू भन्ने कुरा बाँच्दै जाने हो। सङ्गीतले जतिसम्म बचाउँछ, जतिसम्म हामीले कर्म गर्न पाउँछौँ। दाइ हामी सँगै यही क्षेत्रमा नेपालमै बसेर नेपाली सङ्गीतलाई केही गरौँ भनेर म भर्खरै खुड्किला चल्दैछु भने दाइहरूलाई नै समातेर म अगाडि आएको। हजुर।
ओके, मिल्छ भने अन्तिममा दुईजनाले सँगै एउटा गीत गाउन मिल्छ?